दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। आज कमल गाउँपालिका वडा नम्बर 5 मा रहेको सीतापुरी टोल विकास संस्थाको टोल भेलाको भिडियोलाई लिएर म यहाँहरू सामु उपस्थित भएको छु। कमल गाउँपालिका वडा नम्बर 5 ले आर्थिक वर्ष 2083-84 को वडा स्तरीय बजेट तथा योजना तर्जुमा गर्नका लागि आफ्नो वडामा रहेको विभिन्न टोलको समस्या र आवश्यकताहरू सङ्कलन गर्ने क्रममा आज मिति 2083 जेठ 11 गते सोमबारको दिन सीतापुरी टोल विकास क्षेत्रका बासिन्दाहरूलाई भेला गराई त्यहाँका आवश्यकता र समस्याहरू सङ्कलन गरेको छ। कमल 5 स्थित पारुहाङ चोक मन्दिरको सभा हलमा सम्पन्न कार्यक्रममा सीतापुरी टोल क्षेत्रभित्रका समस्या र आवश्यकताहरूलाई पूर्व सङ्कलन गरी टोल विकास संस्थाका अध्यक्ष श्री सदानन्द घिमिरेज्यूले उक्त टोल भेलामा सुनाउनु भएको थियो भने उपस्थित टोलवासीहरूले क्रमैसँग आफ्नो क्षेत्रका आवश्यकता र समस्याहरू वडा प्रतिनिधि र जनप्रतिनिधिहरू सामु राखेका थिए।
यहाँहरूलाई म सरसाथी बुँदागत तरिकाले यो भन्छु, केही छुटेका छन् भने पछि यहाँहरूले टिपाउनु हुन हार्दिक अनुरोध गर्दै आर्थिक विकासमा कृषि औजार तथा बिउ बिजन, पशु बिमा, गाई बाख्रा बङ्गुर, कृत्रिम गर्भधारणको लागि सिमन रहित व्यवस्था, माटो परीक्षण र माटो सुधार, पालिका स्तरीय कृषि सिपहरू। सामाजिक विकासमा बालबालिकालाई खेल सामग्री, लागु औषध नियन्त्रण कार्यक्रम, डेङ्गु रोग नियन्त्रण तथा जनचेतना कार्यक्रम, भाडा कुकुर नियन्त्रण तथा भ्याक्सिन कार्यक्रम, बालबालिकालाई सिप। पूर्वाधार विकासमा विभिन्न ठाउँमा 12वटा कलभर्ट हामीले छनौट गरेका छौँ। लक्ष्मीनारायण मन्दिर उत्तरको बाटो ग्राभेल, भुमराज मार्ग र नमुना मार्ग जोड्ने बाटो ग्राभेल, दुर्गा चम्लागाईको घर पूर्व 250 मिटर ड्रेन सहित इन्टरलक भनेर हामीले उ गरेका छौँ। साझा मार्गको स्तर उन्नति, श्री चामलिङको घर जाने बाटोमा स्तर उन्नति, वन वातावरण तथा विपद व्यवस्थापन, सीतापुरी चोकमा फुलको बिरुवा रोप्ने, टोलमा डस्टबिनको व्यवस्थापन गर्ने। सुशासन तथा संस्थागत विकासमा मेलमिलाप सम्बन्धी तालिम, विद्युतीय सेवामा पहुँच, गाउँपालिका स्तरीय योजनाहरू, नमुना मार्ग मर्मतको लागि यो कालो पत्रे मर्मतको लागि पालिकामा भनेर गरेको छ। भुमराज मार्ग ड्रेनसहित कालो पत्रे, लक्ष्मीनारायण मन्दिरमा सामुदायिक भवन, सीतापुरी साकेला थानमा चर्की र खानेपानीको व्यवस्था। र प्रदेशको लागि हामीले प्रदेश मार्ग भनेर यो तेर्सो बाटोलाई कालो पत्रे र नमुना मार्गलाई ड्रेन सहितको भनेर हामीले यो योजनाहरू गरेका छौँ। यसमा केही छुटेका छन्हरू भने यहाँहरूले पनि राखी टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
बाँड्दाखेरि त्यसको उपलब्धि त्यति मलाई भएको जस्तो लागेन। जस्तै मकै रोप्ने, सकै रोप्ने आदि इत्यादि है। तपाईँले एउटा टोललाई गरिदिनुहोस्, एउटा पावर टिलर भयो भने सानो एकदम थोरै पावर, जस्तै सर्रै आलुलाई ड्याङ लाउने। अब त्यो तपाईँको मकै रोपेर यति यति भएको धुलोमा त तपाईँको सामान्य पावर टिलरले पनि प्याडी लाउन सकिन्छ, ड्याङ लाउन है। त्यो एउटा यो कति हुन्छ डिभाइड गरेर 20 घर 30 घर अथवा यहाँ माथिदेखि बिचमा कति घर हामी छौँ होला, 50-60 घरको बिचमा एउटा पावर टिलर दिनुहोस्, जसको मूल्य त्यति धेरै नहोला, 35-40 हजार समथिङ होला है। त्यसको हलो जुवा आदि इत्यादि जोड्दाखेरि 60 नै पुग्ला। यो दुईटा टोल बनाएर त्यहाँ माथि सिरानदेखि पुच्छरसम्म दुईटा टोल बनाएर दुईटा पावर टिलर दिनुभयो, त्यसको सामग्री दिनुभयो भने
त्यो कलपोट नभएको कलपोट जबरजस्ती जस्तै अब लाइयो भनौँ न, अहिले त्यहाँ पानी जाने निकासै छैन। क्षति मलाई कति पुगिरहेको छ त्यहाँ, मलाई मात्रै होइन, यहाँ सबैलाई क्षति पुगिरहेको छ। अब त्यो हजुर थिएन।
त्यहाँ पहिले कलपुट थिएन।
किसान साँच्चै किसानहरूले चाहिँ त्यो जोताएर आम्दानी लिन नसक्ने स्थिति छ।
आइसकेको छ।
हेर्नुहोस् है, अब यसलाई अलिकति तपाईँको त्यता अलिकति राहत दिने हो कि कृषकहरूलाई। तपाईँको यति महँगो यति महँगो, अब त तेलको उसले गर्दा त्यो खतिसाध्य छैन होइन, त्यतातिर अलिकति ध्यान दिन सकौँ भन्ने मलाई लाग्छ। अर्को भनेको यहाँ आए जस्तो पनि लाग्छ, अलिक कन्फ्युज भएँ म। यो युवाहरूलाई चाहिँ अलिकति प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्नको लागि अलिक प्रतियोगितात्मक खालका कार्यक्रमहरूलाई पनि केही बजेटहरू छुट्याउनुपर्छ। त्यो चाहिँ तपाईँको वक्तित्व कलाको लागि हो, खेलकुदको लागि हो, यतातिर अलिकति ध्यान दिन सकौँ। त्यो आए जस्तो पनि लाग्छ, अलिक म कन्फ्युज भएँ। तेस्रो चौथो कुरो चाहिँ तपाईँको अब कृषिसँगै आबद्ध अहिले यो 5 नम्बर वार्डको यो टोलमा सुपारी व्यवसायीहरू पनि बढ्दैछन्। जग्गा ड्याङ ड्याङ सुपारी लगाएको छ, त्यसमा औषधि को कुराहरू, मल खादको कुराहरू
यो अलिकति प्रक्रियागत रूपमा चाहिँ यो टोल विकास समितिले यो योजनामा पठाउनुभन्दा अगाडि एउटा टोल विकासको चाहिँ बैठक बस्नुपर्छ। अनि त्यो बैठक मार्फत चाहिँ सबै क्षेत्रको चाहिँ के के छ आफ्नो चाहिँ मागहरू त्यो राखेर समग्र रूपमा चाहिँ त्यसलाई चाहिँ के अरे सबैले अनुमोदन गरेर आएको भए बिचमा हामी उठेर बोल्नै पर्छ। कर हामीले बुझाउँछौँ तर त्यो करको सदुपयोग भएको छैन। हाम्रो के अरे फोहोर व्यवस्थापन भनेर हामी प्रत्येक कर बुझाउँछौँ, तर गाउँ टोलमा कहिले पनि मैले कतिपल्ट फोन गर्दा पनि आउँदैन। यो चाहिँ अलिकति कि सहरी इलाकालाई मात्रै हो भने, बजार इलाकालाई मात्रै हो भने यो गाउँ इलाकालाई करै दिनु भएन, कर मुक्त गर्नु पर्यो।
करमुक्त गर्नु पर्यो।
होइन भने हामीलाई धेरै महिनामा एक दिन मात्र पठाइदिनु
होइन, हप्तामा एक दिन
होइन। हाम्रो गाउँघरमा त किन हप्तामा एक दिन छ? यो पोलहरू चाहिँ के छ भने अत्यन्तै के अरे पहिलाको उसमा 7 मिटरको पोलहरू हो। अहिले चाहिँ आएर चाहिँ पहिला के गरियो भने यो 50 मिटरमा राख्नुपर्ने पोलहरू 60, 65, 70 मिटरसम्म पनि राखिएको छ। हावा आउँदाखेरि त्यो ऊ भएर टच भएर त्यो पोलहरूलाई चाहिँ अब यसलाई चाहिँ के अरे पुनः संरचना गर्नुको निम्ति चाहिँ यसको पनि पहल गर्नु पर्यो। हाम्रो यो विशेष गरेर खानेपानीलाई चाहिँ अब यो पल्लो टोलमा तलैसम्म के अरे बस्ती विस्तार भइसकेको छ, त्यसको लागि चाहिँ त्यो खानेपानीलाई चाहिँ तलैसम्म चाहिँ पुऱ्याइदिनुको निम्ति।
सामुदायिक विद्यालयबाट हाम्रो यो टोल विकासभित्र एउटा मात्रै सामुदायिक विद्यालय भएको कारणले गर्दाखेरि त्यो विद्यालयको नाममा या कुनै पनि कार्यक्रम बुँदागत रूपमा टिपिएको महसुस मैले गरिनँ। त्यसो हुँदाखेरि विद्यालय एउटा विद्याको मन्दिर हो। यो क्षेत्रभित्रका नानीहरू त्यो विद्यालयमा अध्ययन गर्न जान्छन्, जसले गर्दा उनीहरूको शैक्षिक को साथसाथै बौद्धिक विकासको लागि त्यहाँनिर हामीले चाहिँ के सोचेका छौँ भने सानो एउटा मसिना बच्चाहरूलाई चिल्ड्रेन पार्क जस्तो केटाकेटीहरूलाई खेल्नको लागि र उत्साहित हुनको लागि त्यहाँ एउटा चिल्ड्रेन पार्क। त्यस्तै दोस्रोमा हामीले भवनको झ्यालढोकाहरू नभएको कारणले गर्दाखेरि कच्चा छ, त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि असुरक्षित महसुस भएको हुनाले त्यसलाई झ्यालढोका पनि मर्मत गर्नुपर्ने देखेको छु। भन्दै अर्को कुरा मैले के लागेको भने अघि पनि आयो इन्द्रमान सरबाट पनि कुरा भयो विद्युतीय पोलको कुरा। साझा मार्ग जुन त्यो शिखर च्याउदेखि माथि मनेश्वर राईको घरको जुन त्यो बाटो हो, त्यो बाटामा विद्युतीय पोलहरू पुराना अलिक साना खालका छन् तिनीहरू र त्यहाँ तार पनि विस्तार भइरहेको छैन। त्यो एउटा अति नै आवश्यक त्यहाँ मैले देखेको छु।
हामीले अघि तपाईँ यो उहाँहरू अवश्य आउनुभन्दा अगाडि हामीले बाल मन्त्री भनेर तपाईँको हामीले धेरै आधा घन्टा चाहिँ एकजना प्रशिक्षक भाइको कुरा पनि सुन्यौँ। तर हाम्रो बजेटमा चाहिँ बजेटलाई चाहिँ तपाईँको जुन जसरी आयो त्यसले सबै समाधान गर्दैन कि मलाई लागेको कुरा चाहिँ हाम्रा बालबालिकाहरूलाई तपाईँको टोलको वडाबाट टोलमा पठाएर हुन्छ अथवा वडाले एउटा कार्यक्रम निकालेर हुन्छ। उद्घोष तालिम महिनाको तपाईँको शनिबार शनिबार हप्ताको एक दिन दुई दिन 15 दिनमा एकचोटि अथवा तपाईँको वक्तृत्व कला तालिम अहिले वक्तृत्व कला कार्यक्रम यी चाहिँ अलिक व्यापक रूपमा गर्दै शनिबार जुन टाइम हुन्थ्यो त्यो टाइम चाहिँ बच्चाको छुट्टीको टाइम शनिबारको टाइम चाहिँ बच्चाहरू मोबाइलमा भन्दा पनि साथी समूह अहिले त घरको बच्चा बाहिर निक्दैन, मान्छे आयो भित्र बस्छन्।
अनि त्यो कन्डिसन हुँदैन थियो। बच्चाहरूलाई पनि कमसेकम बोल्नुपर्छ, बाहिर निक्लिनुपर्छ, म खोल्नुपर्छ भनेर आफ्नो कला देखाउने र उनीहरू आफूलाई आफ्नो बनाउन खोज्थे, त्यो लाग्यो।
नमुना चोकतिर यता नयाँ बाटो खोलेको छ, त्यहाँनिर हाम्रो पनि अब दुई घर, अब एउटा घर बढ्दैछ, तिन घर हुन्छौँ। त्यसमा हाम्रो बिजुली पोलको समस्या छ।
हामीले वातावरणीय एउटा यो पर्यावरणीय वातावरणको लागि र त्यहाँका वन जङ्गलका अब जीव जन्तुहरूको लागि पनि एउटा हामीले त्यहाँ ड्याम बनाएर पानी संरक्षण गर्ने काम चाहिँ यो अत्यन्तै आवश्यकीय काम मैले देखेको छु। र यो कामलाई चाहिँ तपाईँहरूले एकदम प्रायोरिटीका साथ प्रायोरिटीमा राखेर त्यो ड्याम बनाउने काम चाहिँ हामीले त्यसपालि तपाईँहरूले यो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मैले त्यो राखेँ। र अरू कुरा धेरै कुरा आइसकेका छन्। यो भूमराज मार्गमा हामीलाई पहिला कालो पत्रे भन्दा पनि ड्रेन बनाउनु पर्ने हुन्छ होइन। त्यो ड्रेन बनाइसकेपछि त्यहाँ हालेको माटो अथवा ढुङ्गा गिटी अब बाहिर जाने सम्भावना हुँदैन। त्यसकारण अघि उहाँ भिनाजुले के अरे पानी जम्मा भयो भन्नुभयो, त्यो के कारणले हो तपाईँहरूले पनि लगभग लगभग बुझिसक्नु भएको छ। हामीलाई प्रत्येक बाटामा पहिला ड्रेन हुनु हो भने त्यो पानीको त्यसरी बाफ त्यो जमेर बस्दै बस्दैन, तर हामी उल्टा उल्टा काम गरिराखेका छौँ। यो काम चाहिँ हामीले सही तरिकाले पहिला बाटामा ड्रेन बनाउने काम गर्नु पर्यो सबभन्दा पहिला, त्यस पछाडि अनि त्यो ग्राभेल गर्ने, पिच गर्ने, त्यो गर्दाखेरि एकदम स्तरीय भएर जान्छ।
अब अलिकति सम्पूर्ण हामीलाई नै सहज हुने गरी एउटा निवेदन जस्तो राखेको छु, अनुरोध गर्दैछु। के भने अब अर्को साल भेला हुँदाखेरि हामी यहाँ अट्ने सम्भावना अलिक कमै देखियो। अनि यो चौरी पनि छैन, खाल्टाखुल्टी धेरै छ। यसलाई अलिकति माटो मिलाएर हामी चौरीमा पनि बस्न सक्ने खालको एउटा वातावरण बनाऊ भन्ने लागेको छ। र अलिकति हाम्रो यो यति मात्रै योजनामा परेको थियो, तर हामी यति भक्तजनले पनि पहल गऱ्यौँ र सबै गरेर यतिसम्म चाहिँ पुरानो यो वाल, यो उहरू, यो काठहरू बहुत मुस्किलले हामीले त्यहाँ रोका पनि गऱ्यौँ। यसलाई पनि अलिकति प्लास्टर गर्न पाए सुनमा सुगन्ध।
कार्यक्रमको अन्तमा वडाको तर्फबाट वडाध्यक्ष श्री लालबहादुर विष्टज्यूले सम्बोधन गर्नुभएको छ, जसलाई म मेरो अर्को भिडियोमा राख्नेछु। आयु अनलाइन युट्युब च्यानलमा गएर अवश्य हेर्नुहोला। धन्यवाद।